अध्यक्ष शारदा घिमिरे भैलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सभापतिकै आसन ग्रहण गरिदिनु हुन सौन्दर्य कला व्यवसायी संघ नेपाल काभ्रेकी अध्यक्ष शोभा थापा नकर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासंघ काभ्रे शाखा अध्यक्ष मोतीराम तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सौन्दर्य कला व्यवसायी संघ नेपाल काभ्रेको संस्थापक अध्यक्ष सुनिता सागरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मानव कल्याण समाजका कोषाध्यक्ष सचेत क्रान्ति तेज सोचकर्ता सामाजिक अभियन्ता ट्रेनर आजको कार्यक्रमका ट्रेनर अधिवक्ता सुदर्शन जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मानव कल्याण समाजको केन्द्रीय सदस्य काभ्रे प्रमुख सुशीला चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हम सदा योग आश्रमका अध्यक्ष आध्यात्मिक गुरु ऋषि पञ्चशीलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन, ठिक छ।
यसै गरी आसन ग्रहणको क्रममा पत्रकार तथा साहित्यकार मृगौला तथा अङ्गदान राष्ट्रिय अभियानका अभियन्ता नेपालबोर्डर अनलाइन टिभीका पत्रकार रेणुका भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। समूहको उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैमा। यस सभाका सभापति महोदय, विशिष्ट अतिथि तथा यस मञ्चमा आसीन सम्पूर्णलाई म महिला सरोकारको तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। महिला सरोकार समूह तथा सौन्दर्य कला व्यवसायी सङ्घको संयुक्त आयोजनामा आज हुन गइरहेको महिला अधिकार सम्बन्धी लैङ्गिक हिंसा, महिला अधिकार कानुनी चेतना विषयक अन्तर्क्रिया कार्यक्रमलाई सभ्य एवं भव्य बनाउन यहाँहरूको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण र गरिमामय रहेको छ।
बढाउन चाहन्छौँ। स्वागत गीतबाट हाम्रो चण्डेश्वरी बाल क्लबका भाइ बहिनीहरूले छोटो गीतमा स्वागत गीतको रूपमा एउटा गीतमा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसको लागि हुनुहुन्छ आशिका पाइपाली, सिमरन अधिकारी र परी श्रेष्ठ। उहाँहरूले फुलबुट्टे सारी बोलको गीतमा आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। अब धेरै धेरै धन्यवाद। हामीले कार्यक्रम उद्घाटन पनि गरिसक्यौँ। कार्यक्रम अगाडि बढिरहेको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद गरिदिनु हुनको लागि सभापति हाम्रो आजको कार्यक्रमको सभापति शोभा नकर्मी र शारदा घिमिरेज्यूलाई संयुक्त रूपमा हाम्रो प्रमुख अतिथि मोतीराम सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जे भयो नि यहीँ छ के अरे।
छोटो जानकारी गराउँदै आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्झना। आज हामीले संयुक्त रूपमा आयोजना गर्न लागेको कार्यक्रम महिला सरोकार समूह र सौन्दर्य कला व्यवसायी सङ्घ मिलेर एउटा कार्यक्रम गर्ने भनेर निकै अगाडिदेखि हामीले सल्लाह गरेको थियौँ। अकस्मात हामीले धेरै यो कार्यक्रमबारे चाहिँ हामीले धेरै नसोचिकन छोटो मिठो राखौँ भनेर कुरा गर्दै जाँदाखेरि महिलाहरूको लागि चाहिँ लैङ्गिक हिंसा एवं महिला अधिकार सम्बन्धी एउटा कानुनी सचेतना कार्यक्रम राख्ने कुरा गर्यौँ र हामीहरू अब कार्यक्रम राख्ने योजना बनायौँ र त्यसमा चाँडै गर्ने भनेर त्यसमा सफल पनि भयौँ। हाम्रो निमन्त्रणा सुनेर पाल्नुभएको यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। कार्यक्रम अवधिभरि यहाँहरूले चाहिँ हाम्रो लैङ्गिक हिंसा एवं महिला अधिकार सम्बन्धी कानुनी सचेतना कार्यक्रमलाई चाहिँ कार्यक्रम अवधिभरि बसेर सुनिदिनुहुन्छ भनेर आशा लिएको छु।
ओम ओम हरि ओम। शनिदेव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति।
बुझेर, आफ्नो भित्रको शक्तिलाई बुझेर त्यसलाई जगाउनु प्रथम आवश्यकता छ। त्यसपछि नारी चेतनालाई जगाउनु आवश्यकता छ। नारी चेतनाको समृद्धि वृद्धि भयो भने समाज सुन्दर हुन्छ। समाज सुन्दर बनाउनको लागि नारीको ठुलो हात हुन्छ। त्यसैले नारीको चेतना जति जाग्यो, नारीहरूको गुण, नारीहरूको शक्तिमा जति एउटा चाहिँ पवित्रता र रूपान्तरण आयो, त्यति समाज सुन्दर हुन्छ, सभ्य हुन्छ, विकसित हुन्छ। नारीमा त्यो शक्ति छ। त्यसैले तपाईँहरूले नारी सरोकार अथवा नारीमा भएका कमी कमजोरीलाई हटाएर।
सदस्य सुशीलाज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद। सम्पूर्णमा नमस्कार। सबैले गर्नु नै भएन। नमस्कार। अझै गर्नु भएकै छैन, यति धेरैजना हुनुहुन्छ। नमस्कार। भनिन्छ नि, श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ अनि मुस्कुराइरहेको ओठ। वास्तवमै हामी मानवलाई मात्र होइन, परमात्मालाई पनि मनपर्छ, ईश्वरलाई पनि मनपर्छ अनि भगवानलाई पनि मनपर्छ। त्यसैले सबैजनाले मुस्कुराउँदै गरिदिनु होला। नमस्कार। धेरै साधुवाद, धेरै धेरै धन्यवाद। आजको यो विशेष कार्यक्रम महिला सरोकार समूह बनेपा तथा सौन्दर्य कला व्यवसायी संघ नेपाल काभ्रेको संयुक्त आयोजनामा लैङ्गिक हिंसा एवं महिला अधिकार सम्बन्धी कानुनी सचेतना एक दिने अन्तर्क्रिया कार्यक्रममा मलाई पनि उपस्थित हुने अवसर दिनुभएको समाज सेवा घर, जसको कोही छैन, जसको केही छैन, जसले मागेर समेत खान सक्नुहुन्न, जो सडकपेटीमा बेवारिसी जीवन बिताउनुहुन्छ, जो कष्टकर अवस्थामा हुनुहुन्छ अनि जो सहयोग अपेक्षी हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई सडकबाटै उद्धार गर्ने, ल्याउने, उचित औषधि उपचार गर्ने, उचित संरक्षणको व्यवस्थापन गर्ने, त्यति मात्रै नभएर परिवार भेट्यो अनि पत्ता लाग्यो भने परिवारमा समेत पारिवारिक पुनर्मिलन गराउने विशुद्ध सामाजिक संस्था मानव कल्याण समाज सेवा घर काभ्रे जिल्ला शाखा प्रमुख भएर काभ्रे जिल्लामा आएको धेरै महिना त भइसकेको छैन, तर पनि धेरै हजुरहरू जस्ता आदरणीय मनहरूसँग जोडिएर अगाडि बढ्न पाइरहँदाखेरि धेरै अत्यन्तै खुसी लागेको छ र धेरै
धन्यवाद कार्यक्रम सञ्चालक एवं महिला सरोकार समूहकी सचिव सम्झना हुमागाईज्यू। कार्यक्रमका आदरणीय सभापति द्वय, दुवै संस्थाका आदरणीय अध्यक्षज्यूहरू, कार्यक्रमका आदरणीय विशिष्ट अतिथिज्यूहरू, मानव कल्याण सेवा समाजका आदरणीय कोषाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, हंसदा योगाश्रमका आदरणीय अध्यक्षज्यू, पत्रकार आदरणीय व्यक्तित्व रेणुका भट्टराईज्यू, जो पत्रकार महासङ्घ काभ्रेको पूर्व सदस्य पनि हुनुहुन्छ। आमाको रेखदेखमा कन्जुस्याइँ गरिरहेका छौँ। उहाँले सडकमा बस्ने मानवहरूको सेवा गरिरहनु भएको छ। तपाईँहरू जो कोहीले त्यो सेवा घर देख्नु भएको छैन भने वा सुन्नुभएको छैन भने हाम्रो काभ्रेको धुलिखेल 28 किलोमा रहेको सेवा घरमा पुगिदिन हुन म अनुरोध पनि गर्न चाहन्छु।
मानवता के हो, सेवा के हो, र हामीले एउटा मान्छे भएर जन्मिएपछि मान्छेहरूलाई गर्नुपर्ने व्यवहार के हो त्यहाँबाट सिक्न सकिन्छ। म सुशीला चौलागाई, सुदर्शन जोशी सर लगायत उहाँको टिम छ, त्यो टिमलाई म हार्दिक बधाई र आभार व्यक्त गर्न चाहन्छु। हामी आफूले आफैलाई हेरचाह गर्न सकिरहेका छैनौँ। हामी सम्झौँ त बिहान कति बजे उठ्छौँ सबैजना, आफ्नो शरीरको हेरचाह गर्न नसकिरहेका हामी व्यक्तिहरू, उहाँहरूले थुप्रै व्यक्तिहरूको सेवा गरिरहनु भएको छ। म पुनः उहाँहरूलाई, उहाँहरूको संस्थालाई र उहाँहरूको अभियानलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले छोटो मिठो विषय भन्नुभयो। आज दिनभरिको 2 घन्टा लिने कक्षा त्यही एउटा कथाले सकिन्छ जस्तो मलाई लाग्छ। हामी कति अध्ययन गर्छौँ र कति अनुभव व्यवहारमा देखाउँछौँ। अहिले हामीले यहाँ उभिरहँदा, यहाँ बसिरहँदा जे कुरा यहाँ हामी सिकिरहन खोजिरहेका छौँ वा जुन विषय हामीले ब्यानरमा राखेर आज हामी भेला भएका छौँ, आखिर जे जे भने पनि हामीले मुख्य कुरा आफ्नो दायित्व र आफ्नो कर्तव्य निभाउने विषयवस्तुलाई केन्द्रमा राखेर हेर्न सक्यौँ भने समाजका हरेक विषयवस्तु सम्बोधन हुन सक्छन् जस्तो मलाई लाग्छ। म यहाँ अहिले उभिरहँदाखेरि अरू दुईवटा कार्यक्रममा पुग्नुपर्ने समयको व्यवस्थापन मैले गर्न सकिरहेको छैन। मैले भन्न खोजेको के हो भने मेरो दायित्व र मैले मेरो कर्तव्य सम्झिरहेँ भने ढिला होला केही समय, केही दिन, केही वर्ष, तर अवश्य हामीले लिएको एउटा उद्देश्य छ, त्यो सफलतामा पुग्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो दुईवटा संस्था आफैमा एउटा महत्त्वपूर्ण संस्थाहरू छन् र म संयोगले दुवै संस्थाको सल्लाहकार पनि छु। म यी दुवै संस्थाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यी दुवै संस्थाले विशेष गरी महिलाहरूको एउटा सक्रियता, महिलाहरूलाई अगाडि बढाउने विषयवस्तु र आत्मनिर्भर बन्ने विषयवस्तुमाथि यहाँले जति सक्नुभएको छ, यहाँहरूले जति प्रयास गरिरहनु भएको छ, त्यो असाध्यै धेरै महत्त्वपूर्ण छ। हामीले चाहे जस्तो त जसले जे गरे पनि पुग्न सक्दैन, हामीले हातको औँला पनि बराबर बनाउन खोजेर पनि सकिँदैन, त्यो चाहेर हुने कुरा होइन। तर जति प्रयास गरिन्छ त्यो प्रयास चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यी प्रयासहरूलाई आगामी दिनमा निरन्तरता दिनुहोस्। म मेरो तर्फबाट, म पदमा रहँदा पनि नरहँदा पनि, म पत्रकारितामा रहिरहँदाखेरि यहाँहरूले गर्ने अभियानमा सधैँ साथ र सक्रिय रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यो कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यहाँ जसले यहाँहरूलाई अहिले म पछाडि क्लास लिँदै हुनुहुन्छ सुदर्शन जोशी सर, उहाँको बारेमा मैले अहिले धेरै चर्चा गरिरहन पर्दैन, पछि तपाईँहरू नै चर्चा गर्न लाग्नुहुन्छ यो कक्षा सकिए पछाडि। उहाँ त्यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ जसले तपाईँहरूको दिमागमा भएको नकारात्मकता जुन सोच आउँछ हामीमा त्यो चाहिँ हटाउने प्रयास गरिदिनुहुन्छ र हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यो ठाउँमा हामीले सोच्ने एउटा सानो सकारात्मक सोचले चाहिँ तपाईँ हामीलाई मात्र होइन, तपाईँ हाम्रो घर परिवार, समुदाय र समाजलाई सकारात्मकतर्फ अगाडि डोर्याउन मद्दत पुर्याउँदो रहेछ। त्यो कुरा आज तपाईँहरूले।
सबैमा नमस्कार। यस कार्यक्रमका सभापतिद्वय, प्रमुख अतिथि निस्किसक्नुभयो। यहाँ आसीन अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यहाँ बस्नुभएका सम्पूर्ण सौन्दर्यसँग सम्बन्धित व्यक्तित्वहरू र महिला सरोकार समूहका साथीहरू, आज मलाई यहाँ उभिरहँदा जन्मघरको याद आइरहेको छ। हाम्रो अतिथिहरूले नै मलाई सदस्य बनाउनु भएको हो। आजभन्दा 20 वर्ष अगाडि, 77 भयो, 57मा मैत्रामजीहरूले नै मलाई सदस्य दिनुभयो। त्यसपछि म पत्रकार महासङ्घ काठमाडौँ शाखाबाट उठेँ र काठमाडौँ शाखाको कार्य समिति।
गरेर हामीले यो भित्र भनौँ न महिला अधिकारभित्र हिंसाको कुरा, घरेलु हिंसाको कुरा अनि लैङ्गिक हिंसा पनि त्यो किन भन्दा लैङ्गिक हिंसाले सबैभन्दा बढी पीडामा परेको को छ भन्ने कुरा, अनि अंश पाउने अधिकारको कुरा, अंश दिलाउने कर्तव्यको कुरा हैन, अनि जो चाहिँ पीडित हुनुहुन्छ, सहयोगापेक्षी हुनुहुन्छ, त्यसलाई हामीले सहयोग गर्ने कुरा, अनि कोही परिचय नै नभएको हुनुहुन्छ अनि त्यसको परिचय दिलाउने कुरा जुन चाहिँ संविधानले व्यवस्था गरेको छ, त्यो बच्चा पनि हुनसक्छ, ठुलो मान्छे पनि हुनसक्छ। त्यसपछि कोही।
नमस्ते, मेरो
शोभा नकर्मी। म चाहिँ यस सौन्दर्य कला व्यवसायी सङ्घको हालको अध्यक्ष हुँ। हाम्रो यो सौन्दर्य कला व्यवसायी सङ्घ भन्नाले चाहिँ हरेक ब्युटिसियनहरूलाई चाहिँ एउटै छातामुनि लिएर आउने र आफ्नो समस्याहरू र नयाँ नयाँ ट्रेनिङहरूको चाहिँ खोजी गर्ने संस्था हो र विभिन्न निमुखा महिलाहरूलाई चाहिँ एउटा संस्थामा लिएर आउने, एउटै छातामुनि लिएर आउनेको लागि चाहिँ यो संस्था चाहिँ आबद्ध गरेको।
ल एकदम खुसी लाग्यो। अहिले त म उता जान्छु, उता भक्तपुर नै बस्ने कि भन्ने भएको छ। महासङ्घमा पनि के
यसले चाहिँ धेरै कामहरू गरिराखेको छ अहिलेसम्म। यो चाहिँ 75 जिल्लामा रहिरहेको छ अहिले।
जस्तो यो सौन्दर्यसँग सम्बन्धित संस्था हो, यो छाता सङ्गठनमा यहाँ आबद्ध हुनुहुन्छ होइन, यो यसमा चाहिँ महिला दिदीबहिनीहरूको आकर्षण निकै राम्रो छ।
धेरै राम्रो छ। यसमा अहिले बाहिर जानको लागि पनि यो पेसामा चाहिँ धेरै नै बाहिर चाहिँ अपर्च्युनिटीहरू भएको भएर चाहे जुनसुकै क्षेत्रमा पढ्न जाओस् होइन, तर उसले ब्युटिसियनको लिमिटेड कोर्सहरू चाहिँ गरेर जाने नै इच्छा राखेका हुन्छन् र बाहिर जस्तोसुकै पढाइ गरे पनि साइडमा यो ब्युटिसियनको कोर्स गरेर उनीहरूले राम्रो आय आर्जन गरेको चाहिँ हामीलाई त्यो जानकारी चाहिँ भएको छ र धेरै नै राम्रो पेसामा चाहिँ मानिन्छ बाहिर। नेपालमा अझै पनि कति हेर्ने नजरहरू नराम्रो छ होइन, यो अनएजुकेटेडहरूले गर्ने त्यस्तो कुराहरू छ, त्यो चाहिँ बिल्कुलै होइन।
हजुर, thank you.